गाइस, यहाँबाट फेरि सनसेट हुन लागिसक्यो।
Started as a whisper, message from a new world I'd never known. Something about it felt like it'd been waiting my whole life. Is this home? I can hear each sound calling my name, and I feel angels around when I start to sing. And suddenly it feels like heaven's not so far away. Tell me, can you hear the symphony?
So hello guys and welcome back to my YouTube channel है। पछाडि देख्न सक्नुहुन्छ कहाँ हो भन्दा कपुचे लेक। अहिले चाहिँ हामी 2450 मिटरको हाइटमा छौँ है। अहिले त्यहाँ खुट्टा गाडियो भने चाहिँ के होइन, यस्तो छ है आमा भ्यू। अघिल्लो पार्टमा चाहिँ कपुचेसम्म आएको देख्नुभयो होला। अहिले चाहिँ ए ल गाइस, अब चाहिँ हामी कापुचेबाट हिँड्ने छ। अब उभो गयो नि, अब खानासाना खाएर हिँड्यो भने त्यो बाटो अब चाहिँ ओह्रालो छ। लगभग हामी त्यस्तै 50 मिनट 1 घन्टातिर पुग्ने टार्गेट छ। जस पुगिन्छ होला। यो अहिले तल गएर फोन सोन चार्ज गर्न सक् पुरै। हिजो चार्ज गरेको फेरि एकैचोटि चार्ज घटिन्छ घट्छ कि यो चिसोले गर्दा, त्यही भएर अब छिटो छिटो जाने हो। तल गएर फोन चार्ज गर्ने, खानासाना खाने, टुफान फेरि नत्र रात पर्छ फेरि। बिहानभन्दा राति हिँड्दा झ्याउ हुन्छ कि चिसोले। बिहान नि चिसो चिसो हुन्छ, त्यही पनि ठिकै छ, बिहान हिँड्न सजिलो हुन्छ जे होस् रातिभन्दा। लगायत तलै गएर भेटौँ हामी चाहिँ। लगायत हामी चाहिँ फर्केर फेरि यहाँ आइसकेछौँ। माथि चाहिँ मजाको भ्यू खुलेछ है, माथि चाहिँ दामी छ। अहिले सनराइज लाएर चट्ट लाएर भट्ट खाएर अब चाहिँ उको पुगिसक्यो। यहाँबाट अब 5 मिनट जस्तो लाग्छ उससम्म पुग्दा, गेस्ट हाउससम्म पुग्दा मात्र। अन्त लगभग लगभग ठिक ठिकै हिँड्ने हो भने 1.5 घन्टा, अब 2 घन्टा लाउँछ नत्रै। अब नन स्टप सुस्तेरी सुस्तेरी हिँडेर गयो भने 1.5 घन्टामा इजिली कापुचे पुगेर अनि फर्किँदा चाहिँ 1 घन्टा त्यस्तै लाउँछ। हामीलाई 1 घन्टा लाग्यो लगभग। अब हामी उको पुगिसक्यौँ। त्यहाँ कोरी जाने पुल छ यहाँभन्दा तल, अनि त्यहाँभन्दा अलि उता छ। त्यति हो गाइस। ल धेरै वनमा सिस्नै सिस्नु। अनि हामी चाहिँ भर्खर भातसात खाएर टु हिँड्ने हो फेरि कोरीको लागि। त्यही हो गाइस। अब हामी बाहिरबाट भेट्ने हो। अलि यहाँ होटलमा चाहिँ एउटा दाइ मात्रै रहेछ, त्यही भएर काम गर्नै ढिलो भएर अहिले चाहिँ बल्ल खानासाना खाएर हिँडेको। अलिअलि रेस्ट नै भयो। अहिले चाहिँ लगभग 11 बज्न लाग्यो, 10:45 हुन लाग्यो। छिटै पुगिन्छ भन्ने आशमा यसो अलिअलि हिँडेको। ल गाइस, यो चाहिँ सेकेन्ड पुल है। उतातिर चाहिँ पारितिर चाहिँ अर्को पुल थियो, यो फेरि अर्को पुल हो। अर्को पुल तरेर फेरि जानुपर्छ। लगभग हिँडेको त्यस्तै 5-10 मिनट भयो। 5-10 मिनटमा यहाँ अर्को पुलमा आइन्छ। धेरै छैन यहाँबाट। यहाँबाट यति अर्को भागमा थियो, पछाडितिरै छ न पुल। अनि यो चाहिँ अर्को पुल हो। माथि चाहिँ हिमाल छ है, चट्ट लाएर। कुन खोला हो यो चाहिँ थाहा भएन, तर बर्खा त ठुलै हुन्छ होला। अहिले चाहिँ पुरै पौडी खेल्ने लायकको सेतो क्लियर आहा पानी चाहिँ। मामा चाहिँ पछाडि आउँदै हुनुहुन्छ। वहाँबाट आएको है गाइस, हामी चाहिँ वहाँबाट यहाँ आएको। ए यता यसको पछाडि चाहिँ अर्को पुल छ। ल गाइस, हामी चाहिँ यत्रो सिँढी उक्लेर अझै माथि उक्लिन्छ है। चट्ट लाएर पुल चाहिँ उहाँ उहाँ पुल अहिले अझै उक्लिन। र मामा चाहिँ बल्ल त्यहाँ आउँदै हुनुहुन्छ है। अझै यत्रो आउनु छ। अनि म चाहिँ यता छु है त, मामाको घर बसेको, मामालाई गर्दै बसेको। हेत्तेरिका, अझै छ उकालो जान, अझै माथि पुग्न छ, उहाँ माथि जान। ल है, जङ्गल चाहिँ दामी नै रहेछ, तर यहाँबाट हिमाल चाहिँ दामी देखिएको छ फेरि यहाँबाट है। उता चाहिँ आउँदैन हुन्छ होला। उहु। जस घाम नपरेर शीतल त भयो, चिसो नि भयो, अझै पुगेको छैन के अरे, अझै हिँड्दै हो। यहाँबाट नि अझै लाउँछ टाइम त डेन्जर। आहा। ल गाइस, यहाँ चाहिँ सब लालीगुराँसको उस रहेछ है, बोटहरू चाहिँ पुरै। अहिले सिजन छैन, त्यो सिजन भयो भए दामी फुल्थ्यो है गाइस, रातै हुन्थ्यो यहाँ चाहिँ। यो चाहिँ रेस्टुरेन्ट पुरै दामी हुन्छ। ल ओहो, रुख त अच्छा। ल गाइस, हामी चाहिँ यहाँ माथि डाँडामा आइयो, अझै माथि जान छ। उहुहु। यो यहाँबाट चाहिँ हिमाल चाहिँ दामी देखिने रहेछ, अझै माथि गयो भने झन् दामी देखिन्छ। यहाँ माथि बोर्ड पनि छ। हुन्छ, भर्खरको भर्खर दामी ढ्याप्पै भयो है कुहिरोले। ए, यतातिर कुहिरोले पुरै लाउनु रहेछ दिउँसोतिर त। हैट, अझै उकालो उक्लिने छ अझै गाइज। ल गाइज, यहाँ चाहिँ अन्नपूर्ण है। अब यहाँ चाहिँ लगभग 2 घन्टा लाउँछ भन्ने छ अन्नपूर्ण हिमाल यहाँ चाहिँ। अब यसो रोटेट गरेर हेरिदिउँ न त है गाइज। आइज हरि देखिन्छ आमा होक्का। दामी देखिने रहेछ है टाढो त पुरै बादलै बादलको माथि। आइठेरिका होक्का देखिने रहेछ। आइच, म चाहिँ यता छु, पसिनै पसिना भएर। ओहो, दामी देखिएको छैन त नि। आमा, दामी देखियो यार। ओहो, या या। ल गाइस, यहाँबाट चाहिँ झन् माथिबाट चाहिँ हरियो देखिने रहेछ है। यत्रो माथिबाट चाहिँ चट्टा लाएर सब यता अगाडिबाट पछाडिसम्म वहीँ टुप्पासम्म देखिने रहेछ। उहाँ घाम डुब्न लागेछ अहिले, लगभग 5 बज्ने लाग्यो। अब चाहिँ माथि पनि नि अब एकछिनपछि पुगिन्छ होला अब चाहिँ। उहु। यता चाहिँ अझै घाममा के अरे हिमालमा घाम टल्किँदैछ ए के अरे, हिमालमा घाम लागेको छ ए, टल्केछ टल्केछ अझै हिउँ त। ल गाइस, हामी चाहिँ अझै पनि उकालो चढ्दैछौँ, उकालो चढ्दैछौँ, अझै पुगेको छैन, कति बेला पुग्ने हो। अनि नजिक त आइयो, अब एकछिनपछि पुग्छ होला। त्यो पनि अझै ठाडो उकालो छ, माथि जानुपर्छ डाँडातिर। उता पारि घाम पनि डुब्न लाग्यो। मामा चाहिँ ऊ त्यहाँ कोप्चा हुनुहुन्छ, देख्नुभयो कि भएन यहाँ। आहा। ल गाइस, यहाँबाट चाहिँ सनसेट हुन लागिसक्यो, घाम डुब्न लागिसक्यो है। हैत्तेरिका, जाडो जाडै छ। ओहो, सनसेट। ल गाइस, बिस्कुट ब्रेक। बाटामा खानेकुरा के पाइएन, यही बिस्कुट लिएको, यही बिस्कुट खाँदै बस्ने हो। पानी नि सिद्धियो, अब 1 घन्टा लाउँछ अरे अझै उक्लिन। ओ गाइस, पोखरा चाहिँ उहाँ पारि चाहिँ, यहाँबाट चाहिँ ऊ त्यहाँ चाहिँ एयरपोर्ट टल्किरहेछ अलिअलि। हामी चाहिँ अझै पुगेको छैनौँ, अझै बाटोमै हो। यतापट्टि चाहिँ हिमाल छ, अहिले चाहिँ देखिएको छैन क्यामेरामा, आँखाको चाहिँ अलिअलि देखिएको छ है त गाइस। ल चाहिँ पोखरा, यो चाहिँ तान्तिङ, यहाँ चाहिँ सिक्लेस है गाइस, यो अलिअलि लाइट देखिएको छ होला। ए तान्तिङ, सिक्लेस, पोखरा। ए अहिले त अँध्यारै भइसक्यो, केही छैन। म नि अँध्यारै देखेको छु होला है। सो गाइज, हामी चाहिँ पुग्न लाग्यो। उहाँ अगाडि लाइट बलेको ठाउँ चाहिँ गेस्ट हाउस हो। बल्ल अब यहाँबाट चाहिँ 10 मिनट लाउँछ भन्ने छ।
अब पुग्न लाग्यो। आज धेरै नै भयो हिँडाइ, त्यही भएर अलिअलि यसो चिसो नि चिसो छ यता त, हावा चलिरहेको छ। ल गाइज, अहिले चाहिँ म रुममा आइसकेको छु है। अब यहाँ चाहिँ रुममा यसो बस्ने, अब एकछिनपछि चाहिँ भात खान जाने हो। ल रुम चाहिँ यस्तो छ, टेन्डर धेरैजना सुत्न मिल्ने खालको रहेछ है। टट्ट लाएर तातो पानी खाँदै है मामा चाहिँ।
Oh my
knockout भएर बस्नुपर्छ है।
Finally,
पानी।
arrived in this.
म चाहिँ यता छु। अब फोन चाहिँ चार्जमा राखिदिन्छु, नत्र भने फेरि चार्ज गर्न पाइन्न। अहिले यहाँ मान्छेहरू अझै आउँदैछन् कि बाटोमा, लगभग अहिले आएन, फेरि यहाँ चार्ज गर्न पाइन्न। 16-17 जना आउँदैछन्। ल ओहो गाइज, हामी चाहिँ यहीँ छौँ स्त्री। अहिले चाहिँ म चाहिँ बाहिर हो। अहिले चाहिँ 9 बजिसक्यो। यहाँ चाहिँ जाडै छ। अब एकछिनमा भात सात खाएर अब सुतिहाल्ने। म फेरि एक सर्ट सुतेर उठ्दै गएँ, उठ्न त मन थिएन, भात खाँदै थियो अब त्यही भएर। है तेरिका जाडो पुरै कालै छ है त, हैरान काल। ल गाइज, हामी चाहिँ अब खाना खाएर खाइसक्यो, अब सुत्न लाग्यो है त गाइज। उहु, भोलि बिहान अब कोरीको भ्यू हेर्नुपर्छ। रातिको 11 बजिसक्यो है। अब चाहिँ गुड नाइट। ल गाइज, अहिले चाहिँ हामी उठेर अब यसो भ्यू हेर्न लाग्यो। उता चाहिँ बल्ल सनराइज हुँदैछ है। सनराइजको उस चाहिँ यता चाहिँ परिसकेको छ है। हिमालतिर चाहिँ हरियो देखिएछ। ओहो, अब यहाँ नि पर्छ एकछिनमा, अनि फेरि उ त्यो डाँडातिर जाने हो, यता माथितिर। अनि त्यहाँबाट माथिबाट भ्यू मस्त भ्यू देख्ने हो। उहाँ चाहिँ सिक्लेस हो, सिक्लेस। हामी चाहिँ यहाँ पारीको डाँडामा छौँ। भर्खर उठेको, अहिले लगभग 7 बज्न लागिसक्यो। अब एकछिन फोटोसोटो गरेर फेरि 10, 10:30 बजीतिर फेरि ब्याक टु सिक्लेस है त। So guys, good morning from Kori. चाहिँ सनराइज चाहिँ दामी भयो त। आम्मा, ट्याल्याक्कै टल्कियो त, बाफ्रे। ओहो आम्मा, उहु। छ्याक्कै भयो अहिले त। अघिसम्म भर्खरैसम्म अँधेरै थियो, अहिले त फेरि उस भयो, उज्यालो भयो, सनराइज भयो, सनराइज। उहु। ल गाइज, यो चाहिँ हरियो देखिएछ। आम्मा। ल गाइज, हामी चाहिँ डाँडाको लागि हिँड्नेछौँ। यहीँ हो, धेरै टाढो छैन। यो माथि उक्लिँदै हो, यति माथि उक्लेपछि फेरि भिडियो सुट फोटो सुट सब गर्ने हो गाइज। ल गाइज, भेट्दै गरौँ ल। होटल चाहिँ उहाँ तल छ होइन। मामाजी चाहिँ यहाँ आउँदै हुनुहुन्छ। And look at this view, man. यहीँ नजिकै छ है। वो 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 हेर्नु त, वो दामी यार, वे पहिरो गयो यार, पहिरो गयो, आउनु न, हेर्नु यहाँ हिम पहिरो, छिटो आउनु ल गाइस, दामी है। ऊ हिम पहिरो गयो है। ओ हो हो, हरि भरि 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 भरि, आमामा। ल है गाइस, हिम पहिरो, ऊ दामी। सो गाइस, यहाँ चाहिँ पुरै फाँटै फाँट रहेछ है, तल चाहिँ है माथिसम्म। ऊ यहाँ चाहिँ दामी फुल फुल्छ। अनि यहाँबाट पनि तलबाट चाहिँ हामी चाहिँ उहाँ मुनिबाट आएको है, उहाँ मुनिबाट आएको। ए त्यो उहाँ सिक्लेस देखिएछ होला, सानो सानो घर भएको त्यहाँ। तेरिका चिसो त चिसो है हिमाल। चाहिँ यता छु, भिडियो सिडियो खिच्ने बस्ने त्यही हो गाइज। यहाँ चाहिँ मामाको टिकटक चल्दैछ। अब एकछिनपछि फेरि टिकटक खिच्नुपर्छ। युहु। ए हिमाल चाहिँ दामी छ है गाइज। ल ल गाइज, कस्तो देखिरहेको छु। अब फेरि भिडियो सुट हान्नु पऱ्यो है त अब चाहिँ। उहु। यहाँ चाहिँ लाउरे।
ल गाइज, हामी चाहिँ पारीको डाँडामा जाँदै हो। ऊ त्यहाँ थियौँ, फेरि हिँड्न। ल चाहिँ मामाजी, म चाहिँ ड्रेस लगाएको हल्का होइन, चट्ट लाएर उठाएर माथि त्यहाँ गएर नि अलिक फोटोसोटो खिचेर फेरि हिँडिहाल्ने हो। गाइज, हामी चाहिँ उहाँ डाँडाबाट ऊ त्यो मान्छेहरू भएको ठाउँबाट यता आइएछ हिमालको नजिक। चट्ट लाएर उठाएर यता। तर चाहिँ पुरै चिसै रहेछ त्यहाँ, चिसै चिसो छ। अब हामी नि यस्तै हो। अगाडि पुरै ढुङ्गै ढुङ्गा। ल गाइज, हामी चाहिँ पारीको डाँडाबाट यता आएर यस्तो मस्त घाम ताप्दै बस्दै हो है। मामाजी चाहिँ त्यहाँ हुनुहुन्छ है, फोटोसोटो खिच्दै। अनि पछाडि चाहिँ माथि चाहिँ दामी हिमाल देखिएछ होला है। आमामामा, ऊ च्वाक छ रे च्वाक। अनि यता चाहिँ तलै खोल्सै खोल्सा रहेछ यार, तल त यार खोलै खोला। ए सुत्दै बस्यो अहिले त। ए 9:30 10 बज्न लाग्यो। घाम नि टल्क्यो मजाले। आमामा, आकाश नि निलो। उहाँ पारी चाहिँ उहाँ चाहिँ माछापुच्छ्रे। यता कहाँ गयो? ए यो चाहिँ माछापुच्छ्रे, यिनीहरू चाहिँ अन्नपूर्ण। अनि यो कुन हो यहाँ मेरो पछाडिको चाहिँ? खै लमजुङ हिमाल हो कि के हो भन्ने जस्तो लाग्छ। लमजुङ हिमाल नै होला। यहाँ चाहिँ दामी फुल फुल्छ है गाइस बर्खाको बेला चाहिँ। अहिले चाहिँ उसै उस भयो, पुरै सुकेर रातै। जाडोमा अब के हो त नि, त्यस्तै हो। तलतिर उहाँ मुनितिर चाहिँ आइस जमे है केटा हो। उहाँ चाहिँ अलिअलि ऊ त्यो सेतो सेतो देखेको ठाउँमा त्यही हो। गाइस, तपाईँहरू हुगुबाट कोरी आउँदै हुनुहुन्छ भने ऊ त्यहाँ आउँछ पहिला, त्यहाँबाट फेरि उक्लेर यहाँ माथिको फाँटमा, त्यहाँबाट बल्ल यता आउँदै बल्ल यहाँ कोरी। हामी चाहिँ ऊ वहाँबाट आउँदै यहाँ आउँदै यहाँ आएको है बल्ल। लगभग त्यहाँबाट 3 घन्टै 4 घन्टै लाग्छ, 4-5 घन्टै लाग्छ त्यहाँबाट यहाँ आउनु चाहिँ। उकालो छ ठाडै। हामी चाहिँ फर्किँदै हो है। ऊ त्यहाँ थियौँ अघि। अब यो बाटो हुँदै तल गएर उता डाँडा मुनि कटेज छ, त्यहाँ गएर बस्ने अनि खानासाना खाएर सिक्लेसको लागि त्यो। ए यहाँ चाहिँ ढुङ्गै ढुङ्गा छ। उफो। ए अझै होटल पुग्न टाइम लाग्छ। उहाँ हो होटल चाहिँ। ल है लगाइ होटल पुग्न लाग्यो अब चाहिँ। त्यो चाहिँ मामा चाहिँ पछाडि यो हो। मजाको घाम लागिरहेको गाइस। बिहान बेलुकामा चाहिँ चिसो रहेछ, नत्र दिउँसो त मजा आउने रहेछ। तातो घाम लगेर घाममा सुत्न मजा आउने रहेछ। जे होस्। म चाहिँ यहाँबाट यस्तो मजाको भ्यू हेर्दै सुत्दै हो है। तल चाहिँ सिक्लेसहरू उसहरू देखिएछ। अब चाहिँ खाजासाजा खाएर रट्टु भन्ने हो। सुत्या सुत्दै हो हामी त। ए त रात पर्ने गरी जाने हो, छिटो गरेर काम छैन आज। ल गाइस, भेटौँ ल। ल गाइस, हामी चाहिँ अब यहाँबाट जान लाग्यो है। बाई बाई टु नमस्ते गेस्ट हाउस होइन। यहाँको सोल्टी दाजु पनि राम्रै एकदम ठिक्क हुनुहुन्छ। ल है गाइस, अब यहाँबाट चाहिँ हामी जान लाग्यो। अहिले चाहिँ 11:30 12 बज्न लागिसक्यो। अगाडि चाहिँ यस्तो छ, चट्टाएर भट्टाएर माथि हिमाल अझै अलि दिउँसोसम्म कुरो भए यहाँ कुहिरो लागेको चाहिँ सब देखिन्थ्यो हिजोको भिडियोमा जस्तै। अहिले चाहिँ देखिन्न, अहिले दिउँसोतिर देखिन्छ होला। ल guys, bye bye Kori, see you in summer. यो चाहिँ प्रि विन्टर हो। अब चाहिँ समरमा चाहिँ पुरै यस्तो यहाँबाट लगभग यहाँबाट सब हरियो हरियो फुल फुल बोकी फुल अनेक थरीको फुलहरू फुल्छ होइन। अनि हिमाल दामी देख्छ। अहिले चाहिँ डढेलो जस्तो देखियो होला, यो चाहिँ चिसोले गर्दा चाहिँ यस्तो भएको है गाइस। ल ए मामा चाहिँ उहाँ पुग्नु भयो, ए वहीँसम्म जाने हो। हामी चाहिँ चट्ट लाएर यता गएर उहाँ गएर ऊ उहाँ पुग्ने हो, ट्याक्कै यहाँ थियौँ। ल गाइस, अब चाहिँ बाटोमा भेट्दै गरौँ ल। हामी चाहिँ खाजासाजा खाएर हिँडेको, लगभग तासा चाहिँ ऊ त्यहाँ थिम छ भन्नु थियो के अरे, त्यहाँ गएर चाहिँ खानासाना खाएर फेरि on the way to Sikles. अनि यहाँ चाहिँ सिक्लेसको बास सिक्लेसको पासबाट भोलि on the way to Pokhara। अनि भोलि बिहान चाहिँ ऊ वहाँ जाने हो, सिक्लेसको माथिको घर, त्यो माथिको फाँटमा है गाइज। ल गाइज, अब माथितिरै भेटौँ ल, तलतिरै। ल गाइज, हिजोको बाटो चाहिँ यही हो है। ऊ माछापुच्छ्रे, यता अन्नपूर्ण। मामाजी तल डाउन उस हुँदै हुनुहुन्छ, डिसेन्डिङ हान्दै हुनुहुन्छ। सिक्लेस चाहिँ उहाँ छ चट्ट लाएर है। अब यहाँ चाहिँ यताबाट तल जाने बाटो छ क्या हो, त्यतातिर जाने। माथितिर चाहिँ यस्तै छ है, चट्ट लाएर। ल, म चाहिँ यता छु, लाठी बोक्ने हिँड्ने कामै के छ। अब तलतिर गएर भात खाने हो। गाइज हेर्नु, सेम नागको उस जस्तै देखिएछ यार, अलिक टाढाबाट सेम नागको त्यो के अरे मूर्ति जस्तै अलिअलि देखिएछ। यहाँ चाहिँ जुम गरेर देखाउँदा। अहिले चाहिँ हामी यस्तो बाटो, हिजो राति आएको बाटो यही हो। अफरोड, धेरै नै अफरोड छ। ल, त्यो आइस चाहिँ जमेर रहेछ है, अलिअलि चाहिँ छ। लगभग अब हिउँ पर्ने बेला भएर होला, चिसोले नै हो। अब चाहिँ हिउँ नै पर्छ होला लगभग। खै, आइस चाहिँ जमेर रहेछ। उता यो पछाडिको भागतिर नि आइस चाहिँ डेन्जर जमेछ, त्यो घाम नलाग्ने ठाउँबाट कि। टक्क है, सिक्लेस, हुगु अनि कोरीको ठ्याक्क जङ्सनमा छौँ। यताबाट गयो भने चाहिँ हुगु, हामी हिजो आएको बाटो। यता चाहिँ सिक्लेस, अब तासा आउँदै सिक्लेस जाने। अब यता माथि चाहिँ कोरी है, यहाँबाट 1 घन्टा लाउँछ अब कोरी जान चाहिँ। यहाँबाट चाहिँ सिक्लेस जाने बाटो यता सानो बाटोमा, उताबाट चाहिँ हुगुबाट आउने बाटो। हामी चाहिँ अब सिक्लेसतिर लागौँ, अब सिक्लेसतिर जाने। ल त गाइज, माथिबाट देखाएको फाँट चाहिँ आइयो है, यहीँ हो। माथिबाट टक्क तल ग्राउन्ड जस्तो देखिएछ नि अलिअलि, यहीँ हो, आइयो। यहाँ नि ढुङ्गै ढुङ्गा रहेछ माथि, कोरीको जस्तो पुरै रक वाक जस्तो, रक वाक। ल गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ, उहाँ चाहिँ सिक्लेस, अनि यो मोटरे बाटो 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 हुँदै यहाँबाट चाहिँ यहाँ थिमबाट तल झरेर पुल तरेर यता हुँदै यतापट्टि चाहिँ हुगु छ। हामी चाहिँ अब त्यहाँ पुग्ने हो। अझै यस्तो छ बाटोहरू चाहिँ। अहिले चाहिँ यता मामाले पछाडि गीत बजाउँदै हुनुहुन्छ, त्यही गीत सुन्दै हिँडेको। बाटो चाहिँ खत्रै छ है गाइज, यता टाँसाको बाटो चाहिँ। यस्तो कुच्चो कुच्चोबाट हिँड्नु परेछ। अब बल्ल तासा पुग्न लाग्यो। ल गाइज, हामी चाहिँ अझै पनि टाँसा झर्दै हो है। अझै पुग्यो छैन तासा चाहिँ, अझै झर्दै हो। ओह्रालै ओह्रालो भयो। त्यो उकालो कोरी जाने। ल गाइज, हामी तासामा अघि भर्खर रेस्ट लिएर 3:30 बजे आइपुगेको थियौँ। खानासाना खाएर अब फेरि सिक्लेसको बाटो हिँड्ने हो। तल खोलामै पुग्नुपर्छ अरे। यहाँबाट चाहिँ 1 घन्टा लाग्छ भन्नुभएको छ। फेरि तल गएर अब फेरि माथि 1.5 घन्टा उक्लिने, फेरि अझै आज राति नै हुन्छ। त्यही पारामा हिँडेको के अरे, त्यही भएर ढुक्क हो। ल गाइस, हामी तासाबाट फेरि लाग्यो। गाइस, हामी तासाभन्दा अलि तल आएछौँ है। यहाँ नि होटलहरू रहेछ। यहाँ चाहिँ पुरानो टाइपको हाम्रो उता गाउँतिर जस्तो हुने घर छ है। यहाँ नि बस्ने ठाउँ रहेछ। सिक्लेसबाट आएको मान्छेहरू, लगभग कोरीबाट आएको मान्छेहरू यहाँ बस्न मिल्छ। यो चाहिँ कुन ठाउँ हो त्यो चाहिँ थाहा भएन। हामी अझै झर्दैछौँ, अझै तल गएर ऊ त्यो बाटो हुँदै जाने हो क्या हो कि हो त्यो चट्ट लाएर त्यहाँको बाटो जाँदै जाने होला। ल गाइस, हामी चाहिँ यहाँ माथि छौँ है, अझै उहाँ तल जाने हो। यहाँ यो पुल तरेर फेरि यता चढेर उहाँ सिक्लेस त्यहाँ जाने हो। यहाँ चाहिँ मोटरे बाटो रहेछ, हाइड्रोको मोटर बाटो रहेछ। यहाँ चाहिँ हाइड्रोको लागि पानी ल्याउँदैछ मुनितिर। मामा चाहिँ तल पुगिसक्नुभयो। अब म नि जान्छु, तलैसम्म सिँढी रहेछ। अनि अब तल जाने, फेरि उकालो चढ्ने, अझै लाग्छ यहाँबाट तल जान 20-30 मिनट। ल गाइस, हामी चाहिँ यहाँ पुलमा आइयो। यो चाहिँ हाइड्रो रहेछ, यहाँ चाहिँ हाइड्रो रहेछ होइन। यहाँ चाहिँ नयाँ पुल, यहाँ चाहिँ पुरानो पुल रहेछ है गाइस। अहिले त्यहाँ नजिक गसी देखाउँछु। हामी लगभग पुलमा आइयो। अब फेरि माथि उक्लिनु, यहाँबाट फेरि लाउँछ 1-1.5 घन्टा, अनि त्यहाँबाट बल्ल सिक्लेस पुगिन्छ आज।
फेरि भोलि बिहान फेरि सिक्लेसको माथिको डाँडामा जाने हो। पसिनै पसिना भइयो गाइस, हेर्नुहुन्छ ओह्रालो जाँदा नि पसिना भयो। ठिकै हो। ल गाइस, अब पुलमा गएर भेटौँ है त। ल गाइस, हामी चाहिँ माथिबाट देखाएको पुलमा आइयो। यो चाहिँ पुरानो पुल रहेछ होइन, यो चाहिँ नयाँ। यहाँ तल चाहिँ खोला, माथिबाट नि एउटा खोला, यताबाट नि एउटा खोला, दुइटा मिसिएर चाहिँ तल गर्छ है। चट्ट लाएर यहाँ पछाडि चाहिँ आएको रहेछ। अब चाहिँ यहाँबाट हामी सिधै माथि उक्लेर अब त्यहाँबाट सिक्लेसको बाटो लाग्ने हो। हामी चाहिँ पहिला ऊ आएको त्यो पछाडिको हर त्यो डाँडा, यो डाँडा हुँदै गइएको थियो। उहाँ लाइट बलेको नि हर त्यो बाटो हुँदै गइएको थियो है। उता चाहिँ हुगुको चाहिँ अहिले चाहिँ हामी यो बाटो हुँदै ठ्याक्क कोरीबाट सिधै तासा हुँदै अनि तल आइएछ, यहाँ पारमा आइसकेछ है। अब चाहिँ पारी गएर माथि उक्लिने, अनि त्यहाँबाट सिक्लेसतिर लागिन्छ। तल चाहिँ खोला चाहिँ धम्काएर चाहिँ अहिले तल आएर। ल गाइस, हामी चाहिँ अझै उकालो उक्लिँदै है, मामा अगाडि अगाडि। केही देखिएको छैन होला, म नि पछाडि नै छु। अब अझै 1 घन्टा लाग्छ। तल अझै उकालो, पुरै सिँढी हो सिँढी, पुरै उकालो। तान्तिङ है, ऊ तान्तिङ। हामी चाहिँ अझै उकालो उक्लिँदै हो। मामाजी चाहिँ यहीँ हुनुहुन्छ। अझै उकालो उक्लिँदै हो तान्तिङ। हामी चाहिँ उतातिर आएको, उतातिर आएको, अझै उक्लिँदै यो बाटो चाहिँ अझै उक्लिँदै अझै माथि जानु छ। अनि यहीँ छु, लाइट बाल्दै हिँड्यो, काम छैन। उहाँ चाहिँ तान्तिङको भ्यू देखाइदिएको। ल गाइस, हामी चाहिँ सिक्लेस आइयो है। माथि चाहिँ लाइटहरू बल्यो है। यतिर हामी चाहिँ यतै छौँ।
नमस्ते कता उतै होइन।
उतातिर ऊ उहाँ चाहिँ सिक्लेस है गाइस। बल्ल हामी चाहिँ बाटोमै हो अझै, यहाँबाट 10 मिनट लाग्छ होला माथि पुग्न है। ल गाइस, सिक्लेस आइयो है। सिक्लेसमा एन्ट्री भइहाल्यो है। हामी नि यहीँ छौँ सिक्लेसतिर। पारि चाहिँ तान्तिङ, तान्तिङ।
म बसेको रेलै गुड्यो
ल गाइस, हामी चाहिँ अहिले सिक्लेसमा आइसक्यो, नमस्ते गेस्ट हाउसमा। अहिले चाहिँ रुममा हो। अहिले चाहिँ अघि भर्खर आएको, धेरै भएको छैन टाइम चाहिँ यो हो। ल गाइस, हामी चाहिँ माथि सिक्लेसको पार्कमा चाहिँ, यहाँ चाहिँ सिक्लेस टेन्ट हाउस। मामाजी चाहिँ यता चट्लाएर बट्टाएर हिजोको हिँड्नाले आज हिँड्न सकेन चाहिँ। अनि म चाहिँ यता अहिले चाहिँ सनराइज चाहिँ भइसकेको छ है गाइस, उहाँ माथि पुगिसकेको छ सन चाहिँ। हामी चाहिँ यहीँ सिक्लेस पार्कमा भयो होला 8:30। अब यहाँ यसो फेरि फोटोसोटो खिच्ने, तल जाने, रमाइलो गर्ने एकछिन, अनि त्यहाँबाट फेरि ब्याक टु पोखरा, भ्याइयो ट्रेकिङ। त्यही हो गाइस, ट्रेकिङ चाहिँ हामीले लगभग पोखराबाट सिक्लेस चाहिँ छिटै आउन खोजेको, बिहानै ढिलो भइहाल्यो। अनि यहाँबाट लगभग 12 बजे हिँडेर हुगु गइएको थियो। हुगु पुगेको थियो 5 बजीतिर। अनि भोलि बेलुका बिहान फेरि 5 बजे उठेर 5:30 बजीतिर हुगु टु कापुचे गएको, त्यहाँबाट 1.5 घन्टा लाग्यो। आउने बेला चाहिँ 1 घन्टा लाग्यो, आउने बेला 1 घन्टा लाग्यो। 9 बजीतिर आइपुगेको थियो हुगु चाहिँ। अनि फेरि त्यहाँबाट हुगुबाट चाहिँ फेरि कोरी गएको 11, 11:30, 11:30, 12 बजीतिर नै हिँडेको, बेलुका 7 बजीतिर पुगेको थियो। हिजो चाहिँ कोरीबाट आएको बेलुका कति बजी थियो हिजो? 12 बजे हिँडेको, 7 बजे आइसकेको थियो कोरीबाट चाहिँ। जे होस् ठिकै भएको थियो ट्रेक। उताबाट चाहिँ ओह्रालो ओह्रालो थियो, सिँढी नै सिँढी। यता तासा हुँदै चाहिँ सजिलो त सजिलो छ, फेरि धेरै नै सिँढी छ। उताबाट नि उता नि एउटै एउटै हो, लगभग एउटै हो। गाह्रो चाहिँ दुवै ठाउँबाट पर्छ। अब तासाबाट जान चाहिँ अलि छिटो पुगिन्छ कोरी भन्ने कुरो हो।
तर गएर चाहिँ तासा नै बस्नुपर्छ। छिटो आयो भने चाहिँ माथि के हो भन्ने ठाउँ छ, त्यहाँ गएर बस्दा नि हुन्छ है। अहिले चाहिँ यहाँबाट पनि दामी देखिने रहेछ भ्यू चाहिँ। ए अन्नपूर्ण चट्ट लाएर यहाँ पनि दामी देखिन्छ। पुरै फाँटो यहाँ चाहिँ सिक्लेसको। यहाँ चाहिँ लगभग 20 मिनट आधी घन्टामा आइसक्छ यहाँ माथि चाहिँ। धेरै टाढा छैन सिक्लेसबाट। ल ल गाइस, यो चाहिँ टेन्ट हाउस है सिक्लेस पार्कको माथि फाँटको। चट्ट लाएर बट्टा अरे त्यो चाहिँ 360 बे हो। हामी चाहिँ लगभग हिजो उहाँ थियौँ पोहोर आएको कि यताको डाँडा थियौँ, त्यो डाँडामा पोहोर आएको गाइस। ऊ केटा हो कोरी, यो कोरी अलि यहाँ थियौँ छ कोरी। अहिले चाहिँ हामी सिक्लेसमा। ल गाइस, यहाँ चाहिँ मजाले पिङ खेलियो यार भर्खर है, डेन्जर खेलियो मजाले, ठ्याक्किने गरी खेलियो आज यार। यहाँ माथि पुगियो थियो अघिसम्म। यहाँ चाहिँ अहिले खाली खाली छ। आज फ्राइडे, आज आउँछन् होला, वान नाइट स्टे आउँछन् नि त फ्राइडे धेरै जस्तो, आज आउँछन् होला, आज फ्राइडे। गाइस, अहिले पनि हामी यहीँ हो सिक्लेसको फाटामा, उहाँ टिकटक बनाउँदै, यो म चाहिँ सुत्दै भ्यू हेर्दै सुत्दै है, चट्ट लाएर भट्ट खाएर या। ल गाइस, हामी चाहिँ यहाँ माथिबाट अब फर्किनु लागेको है। भ्यू हेर्नु चाहिँ रमाइलो नै छ। अहिले चाहिँ 9 बज्न 10 बज्न लाग्यो। अब तल जाने, खाना साना खाने, एकछिन रेस्ट गर्ने, अनि यात्रा पोखराको। आज चाहिँ मुनतिर झर्दै। ल गाइस, ल चाहिँ हामी सिक्लेस आइसक्यो। उहाँ पारी डाँडा टाङटिङ है त। सिक्लेस आइसक्यो हामी चाहिँ चट्ट लाएर है, तल घरै घर छ। यहाँ त साग पनि भित्तामा फल्ने रहेछ है। मैले चाहिँ फर्स्ट टाइम देखेँ भित्तामा फलेको चाहिँ, अहिलेसम्म देखेको थिएन यी साग। ल गाइस, हामी चाहिँ सिक्लेसबाट लाग्यो, अब डाइरेक्ट पोखरा है त, कोरी ट्रेक यहाँसम्मको लागि। ल गाइस, हामी चाहिँ अब यहाँ सिक्लेसबाट चेकआउट हान्न लाग्यो। अब यहाँबाट निस्किने, तल बस पार्क जाने अनि रफू पोखरा है त। ल गाइस, कोरीको यात्रा, कपुचेको यात्रा यति नै। अनि त्यहाँबाट अब डाइरेक्ट गाडी चल्यो भने भिडियो बनाउँछु, नभए त्यति नै हो guys. Thank you guys for watching है त भिडियो। ल अब चाहिँ हामी बस पार्कतिर लाग्छौँ। अब पेमेन्ट सेमेन्ट चेकआउट सेकआउट सब गऱ्यो गाइस। यही हो अब कोरी ट्रेक हो, के अरे कापुचे ट्रेक है त। ल सी you. ल गाइस, हामी चाहिँ सिक्लेसबाट हिँडिसक्यो, अब जाने कोरी ट्रेक चाहिँ है त गाइस। सिक्लेसबाट लाग्यो अब।